रवीन्द्र मिश्रले फेसबुकमा एउटा सिक्काको फोटो सेयर गर्दै लेखे, प्रचण्डजीलाई गणतन्त्रको पिता भनेर सम्मान दिन मन सानो नगर्नुहोस्। सतही रूपमा हेर्दा यो मिश्रको तीखो व्यङ्ग्य मात्र लाग्न सक्छ, तर इतिहासको पाना पल्टाएर हेर्ने हो भने प्रश्न उठ्छ के साँच्चीकै पुष्पकमल दाहाल प्रचण्डले नै नेपालमा गणतन्त्र ल्याएका हुन्? यदि प्रचण्डले नै गणतन्त्रमा एकल निर्माता थिए भने साबिक शाही नेपाली सेनाका भूतपूर्व दुई तारे जर्नेल कुमार फेदुङ कसरी माओवादीको कोटाबाट अन्तरिम सांसदमा सांसद बने अनि प्रधान सेनापति रुक्मानन्द कटुवाललाई हटाउन खोज्दा प्रचण्ड आफैले प्रधानमन्त्री पदबाट राजीनामा दिएर किन पछि हट्नु पर्यो? आजको विशेष विश्लेषण। साथीहरू नमस्कार। संविधान सभाबाट गणतन्त्र घोषणा हुँदा माओवादी जनयुद्धको ठूलो भूमिका थियो भन्नेमा दुई मत छैन। रवीन्द्र मिश्रले प्रचण्डको तस्बिर अंकित 1 रुपैयाँको सिक्का पोस्ट गर्दै व्यङ्ग्य हाने, प्रचण्डजी नभएको भए तपाईहरू सबै म जस्तै रैती दास र पश्चगामी हुनुहुने थियो। मिश्रको यो कटाक्ष एकातिर प्रचण्डको व्यक्ति पूजा प्रविधिका विरुद्ध छ भने अर्कोतिर गणतन्त्रको स्वामित्व कसको भन्ने बहसमाथिको प्रहार हो। तर के गणतन्त्र प्रचण्डको एकल प्रोडक्ट थियो त? इतिहासका दुईवटा घटनाले यो दाबीमाथि ठूलो प्रश्न चिन्ह खडा गर्छन्। पहिलो प्रश्न, सामन्तवाद र शाही सेना रोयल नेपाल आर्मी विरुद्ध 10 वर्ष जनयुद्ध लडेको दाबी गर्ने माओवादीले दरबार र शाही सेनाका पूर्व उच्च अधिकारीसँग कस्तो सम्झौता गरेको थियो? सन् 2007 विक्रमसम्म 2063मा अन्तरिम व्यवस्थापिका संसद गठन हुँदा माओवादीले आफ्नै कोटाबाट साबिक शाही नेपाली सेनाका पूर्व मेजर जनरल दुई तारे जर्नेल कुमार फेदुङलाई सांसद बनायो। प्रश्न उठ्छ, जनयुद्धका क्रममा हजारौं सर्वसाधारण र जनमुक्ति सेनाले ज्यान गुमाउँदा सत्ता र शक्तिमा पुग्न माओवादीले र प्रचण्डले शाही सेनाका पूर्व अधिकारीहरूलाई नै सांसद र नेता किन बनाउनु पर्यो? के यो क्रान्तिकारी वैचारिक निष्ठा थियो कि केवल सत्ता कब्जा गर्ने रणनीति? दोस्रो र निर्णायक प्रश्न, यदि प्रचण्ड नै गणतन्त्रका सर्वशक्तिमान निर्माता थिए भने 2066 सालमा प्रधान सेनापति रुक्मानन्द कटुवाललाई बर्खास्त गर्दा उनी आफै किन सत्ताबाट बाहिरिनु पर्यो? यस घटनाले प्रश्न पार्यो कि गणतन्त्र घोषणा भए पनि राज्य सत्ताको वास्तविक साँचो र चेक एन्ड ब्यालेन्स माओवादीको नियन्त्रणमा थिएन। प्रचण्डले चाहे अनुसार सेना र राज्यका संरचना ढाल्न सम्भव थिएन। दर्शकवृन्द, रवीन्द्र मिश्रले सेयर गरेको त्यो 1 रुपैयाँको सिक्का र गणतन्त्रको पिताको त्यो व्यङ्ग्यले नेपाली राजनीतिलाई दुईवटा ऐना देखाउँछ। पहिलो एउटा ऐना जहाँ माओवादी आन्दोलनले नेपालमा 240 वर्षे राजतन्त्र अन्त्य गरी गणतन्त्र ल्याउन मुख्य ढोका खोल्यो, जसलाई मिश्रले व्यङ्ग्य मार्फत भए पनि उजागर गरेका छन्। अर्को ऐना जहाँ प्रचण्डले सत्ता प्राप्तिका लागि शाही सेनाका पूर्व जर्नेल कुमार फदुङलाई सांसद बनाउने सम्मका सम्झौता गरेर कटुवाल काण्डमा आफ्नै निर्णय लागू गराउन नसकेर सत्ता छोड्नु पर्यो। अर्थात् नेपालको गणतन्त्र कुनै एक व्यक्तिको लहर वा चमत्कार होइन, यो माओवादी जनयुद्धको नाममा नेपाली सेनाको सन्तुलनको परिणाम हो। रवीन्द्र मिश्रको व्यङ्ग्यात्मक पोस्टले यही सत्यलाई अझ गहिरो गरी छाम्न बाध्य बनाएको छ। के प्रचण्ड साँच्चीकै गणतन्त्रका पिता हुन् कि उनी परिस्थिति अनुसार नेपाली सेनाद्वारा सम्झौता गराउँदै उठाइएका पात्र मात्र हुन्? तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नु अगाडि पूर्व जर्नेल चिनिया बहादुर बस्नेतको सिपाहीको जिन्दगी भन्ने पुस्तक अध्ययन गर्नुहोला। त्यहाँ नेपाली सेना र जनयुद्धको रोमाञ्चक सन्तुलनको व्याख्या छ। त्यसपछि आफ्नो विचार कमेन्टमा लेख्नुहोला। जय देश, जय च्यानल अफ नेपाल।